नमस्कार, जोजोलप्पा। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा न्यानो स्वागत तथा अभिवादन म कार्यक्रम प्रस्तोता सबिना मानन्धरको तर्फबाट। कथामाला कार्यक्रमको यो सातौं भाग हो। यो कथा नामी साप्ताहिकमा 2081 असार 21 गते शुक्रबारको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ प्रशव पीडा निको नहुँदै थप अर्को पीडा, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। प्रशव पीडा निको नहुँदै थप अर्को पीडा। म विज्ञानको विद्यार्थी थिएँ, त्यसैले पढाइ बाहेक अन्य कुराहरू सम्झिन, सोच्न र समय दिन परको कुरा थियो। बुबाको चाहना र सपना म पढेर ठूलो डाक्टर बन्ने उहाँको ठूलो धोको थियो। म जेठी छोरी, म पछिको भाइ बहिनीहरू म जस्तै मेहनती र पढाइमा तेज नै थिए। बुबा सङ्गीत पारखी हुनुहुन्थ्यो, त्यसैले बुबाको अर्को चाहना थियो म गायिका बन्ने। सानैदेखि गीत सङ्गीतको पारखी थिएँ म पनि। हाम्रो भक्तपुरको नेवारहरू टोलहरूमा दिनहुँ भजन कीर्तन हुने ठाउँ हो। भजन मण्डलीसँग मेरो पनि उठबस नहुने कुरै भएन। हुन त म विज्ञानको विद्यार्थी भए पनि धार्मिक, सांस्कृतिक, कला, वेशभूषा र परम्परागत संस्कारहरूको सधैँ शिरोधार्य गर्ने ममा ठूलो जिम्मेवारी पनि थियो। सानैदेखि बुबाको पछि लागेर भजन कीर्तन मण्डलीसँगै भजन गाउन सुरु गरेँ मैले पनि। अलिक ठुलो हुँदै गएपछि विद्यालयसम्मको अध्ययनमा धेरै स्टेज कार्यक्रमहरू गर्न भ्याइसकेको थिएँ मैले। तत्पश्चात मेरो कलेज जीवनको दौरानमा त झन अनगिन्ती कार्यक्रमहरू गर्न पछि परिन। म भक्तपुरको रैथानेको छोरी, उपत्यका बाहेक बाहिरको वातावरणबारे पुरै अनभिज्ञ थिएँ म। सायद त्यसैले होला अन्यत्रबाट काठमाडौँ अध्ययन गर्न आउने साथीभाइहरूसँग मित्रता गाँस्न अति नै मन लाग्ने मेरो बानी थियो। ब्याचलर पहिलो वर्षको अध्ययन सुरु भएसँगै धेरै साथीहरूसँग चिनजान गर्ने र सङ्गत गर्ने मौका पाएँ मैले। म कलेजको पढाइ सँगसँगै सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाउँदै थिएँ। कहिलेकाहीँ पढाइ र सङ्गीत दुवैको तनाव अत्यन्तै हुने कारण यसो बाहिर मन भुलाउन निस्कन्थेँ म। मेरो दिनचर्या यसरी नै चल्दै थियो। यसैबीच मेरो जीवनमा एकाएक कोही पुरुषको आगमन भयो। उनको घर काठमाडौँ बाहिर थियो। उसले काठमाडौँमा सामान्य काम गरेर जीविकोपार्जन गर्दै थिए। उनको प्रेममा म एकाएक पागल हुन पुगेँ। दिनरात उसैलाई मात्र देख्न थालेँ। उसलाई पनि म बिना एक पल पनि बाँच्न मुस्किल हुन थालेको महसुस हुन थालेछ। समय क्रमशः बित्दै गयो। हामी दुवै एकअर्काको गहिरो माया प्रेममा डुबेका थियौँ। यता मेरो पहिलो वर्षको पढाइ त ठिकै चलेको थियो, तर दोस्रो वर्षको पढाइमा ध्यानै जान छोड्यो। उसलाई पनि त्यस्तै हुन थालेछ क्यार। उसको दिनदिनैको कल, छिनछिनको मेसेजले म ऊबाट एकछिन पनि अलग भएर बस्न नसक्ने भएँ। हामी दुवैको सल्लाहले हामी घरबाट भाग्ने निर्णय गर्यौँ, किनकि घरबाट बिहे असम्भव थियो। पहिलो पर्खाल नै हामी दुई बीचको जात फरक फरक थियो। त्यसैले घरबाट बिहे हुने कुरा अत्यन्तै असान्दर्भिक थियो। मायामा फसेको मन न हो कहाँ मान्दो रहेछ। बुबा आमाको सारा सपना कुल्चँदै म उसँग अर्थात् प्रणयसँग भागेर जाने निधो गरेँ। प्रणयले पनि सारा बन्दोबस्त गरेर मलाई दुलही बनाएर भित्र्याउने तयारी गरेर बसेको रहेछ। नभन्दै हामी दुईबाट एक भयौँ।
प्रणयले पनि उसको घर परिवारलाई जानकारी दिइसकेको रहेछ। बिहेको केही महिनासम्म हामी अत्यन्तै खुसी र सुखी जीवन बिताउँदै थियौँ। सोही क्रममा म आमा बन्ने कुराले त झन खुसी भएँ, किनकि एक विवाहित नारी त्यति बेला अधिक खुसी हुन्छिन् जति बेला उनले आमा बन्ने सौभाग्य प्राप्त गर्दछिन्। म आमा बन्ने खुसीले र पहिलो सन्तान पाउने खुसीले अत्यन्त नै हर्षविभोर थिएँ। प्रणय पनि अत्यन्तै खुसी थिए, साथसाथै प्रणयको घर परिवार पनि अत्यन्तै खुसी थिए। तर मेरो माइतीको अवस्था के कस्तो थियो त्यो कुरा मैले बुझ्न सकिरहेको थिएन, किनभने माइतीबाट मलाई माया मारी सक्नु भएको थियो। आमा बुबाको सपना टुक्राउँदै हिँडेको डर मनमा थियो मेरो। त्यसैले माइतीसँग डराएर सम्पर्क बाहिर थिएँ म। मेरो गर्भमा 5-6 महिनाको बच्चा हुर्कँदै थियो। बिस्तारै प्रणय र मेरो काँधमा जिम्मेवारीहरू बढ्दै थिए। 9 महिनापछि हाम्रो पहिलो सन्तानको रूपमा छोराको जन्म भयो। घरमा धेरथोर समस्याहरू थियो। सोही बेला माइती घरबाट फोन आयो। मेरो हालखबर सबै बुझेर सुत्केरी स्याहार सुसार गर्ने भनेर माइत आउन आग्रह गर्नुभयो मलाई। हवस् हुन्छ भन्दै फोन राखेँ खुसीले मैले। प्रणयसँग घर सल्लाह गरेर माइत जाने निधो गरेँ। उनले पनि सहर्ष अनुमति दिएपछि म माइती घर आएँ। माइती घरमा मलाई कुनै कुराको कमी महसुस नहुने गरी स्याहार सुसार गर्नुभयो मलाई। म त अत्यन्तै भाग्यमानी पो रहेछु भनेर मनमा नै दङ्ग भएँ। आखिर आमा बुबाको मन न हो, कहाँ मान्दो रहेछ, माया गरिहाल्नुहुन्छ नि आफ्नो छोराछोरीहरूलाई। माइती घरमा 3-4 महिनाको बसाइपछि प्रणयलाई लिन आउनुस् भनेर बोलाएँ मैले। तर उसले आफ्नो काम व्यस्तताको कारणले आउन सक्दिन भनेर भने। माइती घरबाट बाबुलाई काखी च्याप्दै घर पुगे। यता घर परिवार सबैजना खुसी देखे, तर प्रणयको मनमा केही अनौठो कुरा खेलेको आभास भयो मलाई। राति अबेरसम्म बाबु नसुतेकोले म पनि बाबुसँगै जागै थिएँ। सोही बेला प्रणयको मोबाइलमा एक युवतीको कल आयो। प्रणय निदाइसकेकोले मैले फोन रिसिभ गरेको थिएँ। उताबाट ती युवती एक्कासी, मेरो प्रणय मलाई कल नगरी सुतेको, तिम्रो खुब याद आइरहेछ, मलाई कहिले दुलही बनाएर लैजान्छौ भन्दै ती युवतीले फोनमा बोल्दा बोल्दै म सहन नसकी प्रणयलाई उठाएर, के हो यो, को हुन् उनी युवती, किन उनले यस्तो बोलिरहेकी छे भनेर प्रणयसँग प्रश्न गर्न लागे। त्यस रात रातभरि रोएँ म, कराएँ, चिच्याएँ। प्रणयले तिमी माइत धेरै बसेकोले मैले अर्को केटी साथी बनाएँ भनेर सहजै आफ्नो मुखले भनिसकेपछि म तिमीसँग बस्न सक्दिनँ भन्दै भोलिपल्ट माइती फर्केँ। उनले दिएको चोट, धोका र बेइमानी अर्की युवतीको प्रेममा परेर मेरो जिन्दगी बर्बाद भयो। ती सारा कुराहरू माइतीलाई सुनाए दोष मेरै थियो। बुबा आमाको मन दुखाएको, चोट पुर्याएको र उहाँहरूको सपना चकनाचुर बनाएको मलाई पाप लाग्यो भनेर आफ्नै पुरपुरो समाउँदै रोएँ, कराएँ म। दोष दिने कसैलाई ठाउँ थिएन, दोष त मेरो भाग्यको थियो। त्यसपछि माइतीको शरणमा आजसम्म बसेकी छु म। जिन्दगीको हरेक दुःख कष्टसँग जुझ्दै, उकालो ओह्रालो भिर पाखा हिँड्दै, हजारौँ ठक्करसँग मुक्कामुक्की गर्दै जिन्दगी चलाउने कोसिसमा छु म। अहिले छोरा 10 वर्ष पुग्न लाग्यो। उनको पढाइ लेखाइको सम्पूर्ण जिम्मेवारी बोकेर सङ्घर्ष गरिरहेकी छु म। मलाई पारुले यसरी आफ्नो प्रेम कहानी सुनाइरहेकी थिइन्। भित्रभित्रै कति बेला भावुक भएछु पत्तै भएन। उनले आफ्नो जीवनको दुःखद कुरा मलाई सुनाइरहँदा पारो एकछिनपछि डाको छोडेर भक्कानिएर रोएको मात्र थाहा पाएँ मैले। कथा समाप्त।